लास्ट लेक्चरमा हामीले के गर्दै थियौँ भन्दाखेरि we are analyzing the secular trend, जुन चाहिँ लिस्ट स्क्वायर मेथडबाट चाहिँ हामीले सकिसक्यौँ भने आज मेथड अफ के त भनेर भन्दाखेरि मुभिङ एभरेज मेथड स्टार्ट गरौँ है। लेखौँ क्यालकुलेसन अफ सेकुलर ट्रेन्ड। यो हाम्रो ब्रोड हेडिङ थियो क्यालकुलेसन अफ सेकुलर ट्रेन्ड, जहाँ लिस्ट स्क्वायर मेथड चाहिँ सकियो एउटा, भनेपछि सेकेन्ड पार्ट रहेको छ मेथड अफ मुभिङ एभरेज। अब हेर्नुहोस् यहाँ पनि हाम्रो के छ भन्दाखेरि जब अड नम्बर अफ इयर हुन्छ त्यतिखेर के गर्ने, जब इभन नम्बर अफ इयर हुन्छ त्यतिखेर कसरी गर्ने भन्ने कुरो भयो। भनेपछि फर्स्टमा when there is odd number of years provided in the question. आउनुहोस्, यहाँ केही त्यस्तो लजिकल भन्ने कुरोहरू छैन, यहाँ हामीले डाइरेक्टली के गर्न सक्छौँ भनेर भन्दाखेरि बुझ्न सक्छौँ। When there is odd number of year त्यसमा कसरी एक्जिक्युट गर्ने भन्ने कुरो आयो। Let us move forward to question. जस्तै यहाँ क्वेसन नम्बर 6, यसमै मैले थपेँ एक्स्ट्रामा अल्सो क्यालकुलेट तपाईँको चाहिँ 3 इयरली मुभिङ एभरेज भनेर भन्यो, ढोका लाउनु है। Also calculate 3 yearly moving average भनेर भन्यो। अब यस्तो अवस्थामा मैले कसरी अगाडि बढ्ने होला भन्ने कुरो आयो। जे कुराहरू जेनरली होरिजेन्टल्ली दिएको छ त्यसलाई हामीले भर्टिकल्ली प्रेजेन्ट गर्ने काम गर्छौँ। आउनुहोस् भर्टिकल्ली प्रेजेन्टमेन्ट गरौँ है त। भर्टिकल प्रेजेन्टेसन इयर दियो 1 2 3 4 5 6 7 8 9 र 10, र सेल्स दिएको छ लाक्समा दियो, त्यही सार्नुहोस् 50 52, त्यसपछि तपाईँको चाहिँ 55 47 54, त्यसपछि 56 63 अनि 67, that's 74 and 68। ठिक छ। यो कुराहरू मेरो जुन होरिजेन्टल्ली प्रेजेन्टेड थियो मैले त्यसलाई के गरेँ भनेर भन्दाखेरि भर्टिकल्ली राखेँ। अब गर्ने के हो त भन्ने कुरो आयो। ठिक छ, के गर्नु पर्यो त भनेर भन्दाखेरि 3 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्नु भनेपछि हामीले के गर्नु पर्यो फर्स्टमा भन्दा 3 इयरली मुभिङ टोटल निकालौँ। 3 इयरली मुभिङ टोटल भने के हो भन्दाखेरि हिँड्दै जानु, टोटल लाउँदै जानु भनेर भन्यो। भनेपछि पहिलो 3 वर्षको टोटल लाउँ अरे। पहिलो 3 वर्ष भनेको this 3 भनेपछि कति हुन्छ भन्नुहोस् त, 50 प्लस 52 प्लस 55 भनेर भनेको कति भयो, 157, 157। त्यो लेख्ने बेलामा चाहिँ कहाँ लेख्ने भनेर भन्दाखेरि बिचमा लेख्ने। यो तिनवटाको बिच भनेको कुन भयो भन्दाखेरि फर्स्ट सेकेन्ड र थर्ड इयरको बिच भनेको सेकेन्ड इयर हो। भनेपछि सेकेन्ड इयरमा के गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँले टोटल लाउनु पर्यो। सेकेन्ड इयरमा मैले बिचमा लेखेँ, तिनटाको सम लगाउने भनेर भन्यो। तिनटाको सम कति आयो? 157 सम आयो। ठिक छ। अब पालो कसको सकियो भन्दाखेरि पालो सकियो 50को। 50बाट मैले तिनटा लिएर भ्याएँ। अब पालो कसको आयो भन्दाखेरि नेक्स्ट पालो इज 52बाट हो। 52बाट तपाईँको चाहिँ नेक्स्ट पालो सुरु भयो। 52बाट अब तिनटा लिउँ। 52बाट तिनटा, यो तिनटाको टोटल लाउँ। 52, 55 र 47, यसको टोटल कति भयो? 154 भन्नुभयो। त्यसको टोटल फेरि तिनटाको बिच कुन भयो? सेकेन्ड, थर्ड र फोर्थको बिच भनेर भनेको कुन हो भनेर भन्दा थर्ड इयर हो। भनेपछि थर्ड इयरमा लगाउँदिनुहोस् 154। यसरी नै तपाईँले गर्दै जानु पर्यो, अगाडि बढ्दै जानुहोस् यसरी नै। भनेपछि फर my is मैले के गर्ने भएँ भनेर भन्दाखेरि कसको पालो सकियो? 52को पालो पनि सकियो। अब कसको पालो भनेर भन्दाखेरि 55को पालो। ल 55को पालो हो भने 55बाट तिनटाको जोड लाउँदाखेरि कति भयो? 156 आयो। ठिक छ। कसको पालो सकियो? 55को पालो सकियो। ठिक छ। 55बाट तिनटाको टोटल लगाइसकेँ मैले। अब पालो कसको? 47। 47बाट तिनटा टिक लाउनु भनेको नछुटोस् भनेर कारण है। 47बाट तिनटा टोटल लाउँदाखेरि कति आयो? 157 आयो। फेरि अब पालो कसको? 54, 54को। 54बाट तिनटाको टोटल लाउँ। 54, 56 र 63 भने 173। अब पालो कसको? 54 पछि 56को पालो। 56बाट तिनटा जोड्ने 186। ठिक छ। नेक्स्ट अब 63बाट तिनटा कति आयो? 204 अरे। र एट लास्ट कसको पालो? अब 67को पालो। 67बाट तिनटा कति आयो? 209। अब योभन्दा तल म जाने कि नजाने त भन्दाखेरि योभन्दा तल तपाईँको तिनटा मैले भ्यालु पाउँदिनँ हो। जस्तै 74बाट जोड्यो भने 74, 74 र 68 मात्र हुने भयो, योभन्दा तल त छैन। भनेपछि म के गर्नु पऱ्यो भन्दा रोकिनु पऱ्यो। भनेपछि जहिले नै 3 इयरली मुभिङ एभरेजमा के हुने रहेछ त भनेर भन्दाखेरि यहाँ माथिको खाली र एउटा तल्लो तल चाहिँ तपाईँ के हुन्छ भनेर भन्दा खाली हुने भयो। ठिक छ। अब हामीले के गर्छौँ त भनेर भन्दा त्यस पश्चात 3 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्नु पर्यो। Let us calculate 3 yearly moving average as well. 3 yearly moving average भनेको के गर्नु पर्यो? डिभाइडेड बाई 3 गर्दै जानु पर्यो। सबैमा डिभाइड बाई 3 गर्न सकिन्छ। 157 is divide by 3। मैले दुई डिजिटमा लेख्दै गएँ, द्याट्स कति? 52.33 हो। त्यस्तै 154 is divide by 3, 154 is divide by 3 गर्दा कति आयो? 51.33। एवं रूपले तपाईँको चाहिँ हाम्रो एभरेज निकाल्दै गयो, यति यति एभरेज आयो। Divide by 3, divide by 3, divide by 3 गर्दै हिँड्ने हो। भनेपछि this is how we calculate तपाईँ के त भनेर भन्दा 3 इयरली मुभिङ एभरेज गर्ने यही नै हो। भनेपछि यसमा गाह्रो के छ? जोड्ने, डिभाइड गर्ने, जस्ट स्टेप्सहरू चाहिँ थाहा हुनु पऱ्यो। ए यो पछि यो गर्ने रहेछ, यो पछि यो गर्ने रहेछ भन्ने कुरो थाहा भयो भने गाह्रो त केही छैन। ठिक छ। This is for तपाईँको चाहिँ अड इयरली अथवा तपाईँको 3 इयरली मुभिङ एभरेजमा यो काम गर्नु पऱ्यो। 5 इयरली भन्यो भने नि अड इयर नै भयो। 5 इयर भन्यो भने पाँच पाँचवटा जोड्ने, अनि त्योबाट एभरेज लिने बेलामा के गर्नु पऱ्यो भन्दा 5 इयरली मुभिङ एभरेज लिनु पऱ्यो। भनेपछि नाम किन मुभिङ एभरेज भन्ने हो त भन्दा हिँड्दै गएको छ एभरेज लिँदै गएको छ, हिँड्दै गएको छ एभरेज लिँदै गएको छ। त्यही कारणले गर्दा हामीले के भन्यौँ भन्दा मुभिङ एभरेज भनेर भन्यौँ। हिँड्दै भन्नुको मतलब त्यहाँ फर्स्टबाट जोडे अनि एभरेज निकाले, सेकेन्डबाट जोडे एभरेज निकाले। अब यही कुरा तपाईँको चाहिँ 4 इयरली मुभिङ एभरेज हुँदा के हुन्छ सर भन्ने कुरो आयो। हेर्नु है, हाम्रो ओरिजिनल पार्ट अफ the क्वेसनमा त के थियो भन्दाखेरि we had to work out for 4 yearly moving average. Data त यही नै हो। अब हामीले गर्दैछौँ 4 इयरली मुभिङ एभरेज। ध्यान दिनुपर्ने कुरा, जब तपाईँले even yearly moving average calculate गर्दै हुनुहुन्छ त्यतिखेर के गर्नुपर्छ भन्ने कुरो हेरौँ। लेख्नुहोस् topic II, when moving average is calculated for even number of years. Even number of years calculate गर्दा तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ इयरहरू लेख्ने बेलामा एउटा एउटा ग्याप छोडेर लेख्नु पर्यो। यसरी 4 पछि ग्याप, 5 पछि ग्याप, 6 पछि ग्याप, 7 पछि ग्याप, 8 पछि ग्याप, 9 पछि ग्याप भनेपछि सबैमा के गर्नुहोस् भनेर भन्दा ग्याप छोडेर लेखौँ। ठिक छ, एउटा एउटा ग्याप मैले के गरेँ भनेर भन्दाखेरि छोडेँ। ल, अब के गर्ने त भनेर भन्दाखेरि यहाँ मैले पहिलो पाँचवटाकोलाई पहिला जुम गरेँ, किन भन्दा अलिकति सानो देखियो होला त्यहाँ, त्यही कारणले गर्दाखेरि पहिलो पाँचवटालाई गरेपछि त तपाईँले अन्तिमको पाँचवटा आफै पनि गर्न सक्नुहुन्छ। हेर्नु है, अब हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि we need to calculate the पहिला 4 इयरली मुभिङ एभरेज। ठिक छ, 4 इयरली मुभिङ एभरेज होइन कि 4 इयरली मुभिङ टोटल क्यालकुलेट गरौँ पहिला। अब यहाँ चारवटा वर्ष भनेपछि 1 2 3 र 4 यो डाटा मैले जोड्नु पर्यो। यो डाटा जोडेर लेख्ने बेलामा कहाँ लेख्ने भन्दाखेरि बिचमा लेख्ने भनेर भने, बिच भनेको कुन हो? फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थको बिच भनेको सेकेन्ड र थर्डको बिचमा कहीँ कतै पर्ला भन्ने लाग्ने भयो तपाईँलाई हो। 2.5, 1 2 3 र 4 को बिचमा भनेको कुन भयो भन्दाखेरि समवेयर here second र थर्डको बिचमा, that is 2.5। अब तपाईँले यो चारवटा जोडेर कहाँ लेख्नु पर्यो त भन्दा यो खाली ठाउँमा लेख्नु पर्यो। जोड्नुहोस् चारवटा र लेख्नु पर्यो कहाँ भन्दाखेरि हामीले यो खाली ठाउँमा लेखे। यो खाली ठाउँ भनेको सेकेन्ड र थर्डको बिचमा पर्नु पर्यो। अब बुझ्नुभयो टेक्निक। भनेपछि पालो कसको सकियो? 50को सकियो। अब पालो कसको? 52को, 54, 52को, 52को पालो। 52बाट चारवटा, 52बाट चारवटा भनेको यति हो। हेर्नु है, 52, 55, 47 र 54। अब यो पनि बिचमा लेख्ने भनेपछि बिचमा भनेको कुन भयो भन्दा थर्ड र फोर्थको बिचमा लेख्नु पर्यो। थर्ड र फोर्थको बिचमा भनेको यहाँ होला। थर्ड र फोर्थको बिचमा लेखौँ यही कुरा। थर्ड र फोर्थको बिचमा लेख्दाखेरि कति आयो त टोटल? 208 हो। 52 प्लस 55 प्लस 47 प्लस 54 गर्दा कति आयो? 208 आयो। लेख्ने बेलामा कहाँ लेख्ने? थर्ड र फोर्थको बिचमा। ठिक छ। नेक्स्ट पालो कसको? अब 55को पालो आयो। 55बाट चारवटा तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि जोड्नु पर्यो। जोडौँ त 55बाट चारवटा, 55बाट चारवटा जोड्नु पर्यो र लेख्ने बेलामा कहाँ लेख्ने भन्दाखेरि फोर्थ र फिफ्थको बिचमा। फोर्थको फिफ्थको बिचमा भन्नुको मतलब कति आयो? अब भनेपछि कहाँ कहाँ लेख्नु पर्ने रहेछ भन्दा खाली खाली ठाउँमा लेख्नु पर्दो रहेछ। यसरी नै तपाईँले अब बुझ्नुभयो होला मैले के गरेँ भनेर भन्दाखेरि खाली खाली ठाउँमा लेख्दै हिँडेँ है त। खाली खाली ठाउँमा लेख्दै हिँड्दाखेरि 212 पछि तपाईँ कसको पालो आयो? 220, अनि नेक्स्ट 240, अनि कति आयो? 260, अनि 272। यहाँसम्म गरेपछि चारवटा भन्दा बढी लिन सायद सकिन्न होला।
यही हो। भनेपछि चार चारवटा मैले के गरेँ भनेर भन्दाखेरि लेख्ने काम गरेँ। 204 सेकेन्ड र थर्डको बिचमा, त्यसपछि 208 थर्ड र फोर्थको बिचमा, 212 फोर्थ र फिफ्थको बिचमा, एवं रूपले तपाईँको चाहिँ हाम्रो के गर्यौँ भन्दाखेरि अगाडि बढ्यौँ। अब के गर्ने, फेरि पनि एभरेज लिने, 4 इयरली मुभिङ एभरेज ल्याउँ त। 4 वर्षको मुभिङ एभरेज लिने अरे भनेपछि डिभाइड बाई 4 डिभाइड बाई 4 गर्दै हिँड्नु पऱ्यो। भनेपछि 204 is divide by 4 51। Next divide by 4 गर्दै गर्दै जानुहोस्, कति कति निकाल्नुहुन्छ। मैले यति यति निकालेँ डिभाइड बाई 4 गर्दा 51, 52, 53, 55, 60, 65, 68। अब सर यो 51 भनेको कसको करेस्पोन्डिङ हो? यसो हेर्दाखेरि 51 भनेको कसको करेस्पोन्डिङ आयो भन्दा यो त कता कता 2 र 3 को पनि बिचमा आयो भने सेकेन्ड इयरको करेस्पोन्डिङ हो कि थर्ड इयरको करेस्पोन्डिङ हो भन्ने कुरो थाहा भएन। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ भनेर भन्दा यहाँ अर्को एउटा भ्यालु क्यालकुलेट गर्छौँ, त्यसलाई भनिन्छ centred moving average. Centred moving average भने के हो भनेर भन्दाखेरि मैले यहाँ पहिलो पाँचवटामा जुम गरेँ। यहाँ तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि पहिलो दुईटा तपाईँको चाहिँ एभरेजको पनि अझै एभरेज निकाल्ने अरे, 51 र 52 को पनि एभरेज निकालेर फेरि यिनीहरूको नि बिचमा राखिदिने। 51 र 52 को बिचमा एभरेज भनेको कति भयो? That's 51.5। त्यो एभरेज चाहिँ अब यो दुईटाको बिचमा भन्नुको मतलब थर्ड इयरको करेस्पोन्डिङमा आउनेछ। ल गरौँ त, 50 र 51 को average 50 plus 51 whole is divide by 2 गर्नु पर्यो, कति आयो? 51.5। नेक्स्ट एभरेज फेरि दुईटाको एभरेज बिचको गर्दाखेरि 52.5। नेक्स्ट कति आयो? 54, 57.5, then 62। यसरी नै अगाडि बढ्दै जाँदाखेरि कति कति निकाल्नुहुन्छ त? ल गर्नुहोस् त, सार्ने होइन आफै गर्नु है। त्यसपछि 62.5 पछि कति आयो? 66.5। यसरी हामीले अब काम गर्दाखेरि यहाँ के हुने भयो त भनेर भन्दाखेरि यहाँ 4 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्दा माथिको 2 वर्ष खाली आउँछ, फर्स्ट इयर र सेकेन्ड इयर खाली हुन्छ, तलको 2 वर्ष खाली हुन्छ, नाइन्थ र टेन्थ इयर खाली हुने भयो। भनेपछि आएको डाटा भनेको यो अब 51.5 भनेको कसको करेस्पोन्डिङ छ हेर्नुहोस् त, तपाईँकोमा थर्ड इयरको करेस्पोन्डिङमा हुने भयो। This is corresponding to the third year. यो 52.5 corresponding to fourth year, 54 corresponding to the fifth year, यो सिक्स्थ इयर, यो सेभेन्थ इयर, यो एट्थ इयर। ठिक छ। अब हामीले के गर्छौँ त भनेर भन्दाखेरि एउटा मेरो उद्देश्य भनेको के थियो भनेर भन्दा ट्रेन्ड लाइन क्यालकुलेट गर्नुपर्ने थियो। भनेपछि यहाँ तपाईँले ट्रेन्ड लाइन खिच्नु पर्यो। जस्तै मैले ट्रेन्ड लाइन खिच्ने भए थर्ड, फोर्थ, फिफ्थ, सिक्स र सेभेन्थ र एट्थ इयर भनेर भने मैले जस्तै एउटा कपीमा अथवा ग्राफ पेपरमा मैले लिँदाखेरि के गर्नु पर्यो भन्दा एउटा स्केल लिएँ मैले। This is 1 2 3 4 5 6 7, मलाई चाहिएको अहिलेसम्म 8सम्म मात्र हो है। ठिक छ। This is तपाईँ के भनेर भन्दाखेरि एउटा स्केल भयो। र यता मैले के गरेँ भनेर भन्दाखेरि यसरी नै काम गर्ने दौरानमा कति कति भ्यालुलाई प्लट गर्नुपर्ने छ। This is तपाईँको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल टाइम भयो र हाम्रो डिपेन्डेन्ट भेरिएबल के थियो? सेल्स थियो। सेल्स कतिदेखि कतिसम्म छ भन्दाखेरि 51.5 देखि रेन्ज भएर कहाँसम्म छ? Can you tell me? 51.5 देखि रेन्ज भएर 66.5 सम्म छ भन्ने कुरो आयो। अब यहाँ मैले के गर्दै गएँ त भनेर भन्दाखेरि you can plot. मैले यहाँ एउटा फल्स बेस लाइन क्रिएट गरेँ। फल्स बेस लाइन भन्नाले यहाँ पनि डाटा छ तर मलाई चाहिएको छैन भन्ने कुरो आयो। ठिक छ। मैले के गरेँ भन्दा 50बाट चाहिँ ग्राफ बनाउँदै हिँडेँ, let us से 50देखि कहाँसम्म भनेर भन्दाखेरि दुई दुईको अन्तरालमा मैले कहाँ पुग्छु भनेर भन्दाखेरि 66सम्म भन्ने मलाई लाग्यो। This is let us say 50 भनेपछि दुई दुईको अन्तरालमा गर्दाखेरि कति भयो? This is 52, 54, 56, बुझ्ने कुरा छ है यहाँ, 58, 60, now 62 होला, त्यसपछि 64 र 66, this is 68 भनेर भने मैले। अब तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि ग्राफमा प्लट गर्ने हो। जस्तै 3को करेस्पोन्डिङ कति छ? 51.5। 3को करेस्पोन्डिङ 51.5 कहाँ होला? यो 52 भनेपछि समवेयर यहाँ होला भन्ने कुरो आयो, ठिक छ। नेक्स्ट 4को करेस्पोन्डिङ कहाँ होला? 52.5। 4को corresponding 52.5 somewhere over here भनेर भने मैले, ठिक छ। 5को करेस्पोन्डिङ 54 ठ्याक्कै कहाँ हो यो 54 भने? ल यहाँ आयो। 6को करेस्पोन्डिङ 57.5, 6को करेस्पोन्डिङ 57.5, ल यो अरे, ल ठिक छ। नेक्स्ट 7को करेस्पोन्डिङ 62.5, 7को करेस्पोन्डिङ आयो यहाँ, let us say this is 62.5, ठिक छ। 8को करेस्पोन्डिङ 66.5। के अब यो लाइनहरूलाई जोड्यो भने स्ट्रेट लाइन बन्ला र? अभियसली तपाईँको चाहिँ बन्दैन, किन भन्दा पोइन्ट्सहरू के छ भनेर भन्दाखेरि स्ट्रेट लाइन बन्नको लागि के हुनुपर्छ भन्दाखेरि एउटै कोलिनियर हुनुपर्छ भनेर पढ्नुहुन्थ्यो होला तपाईँले। भन्नुको मतलब एउटै स्लोपमा गएको भए पो तपाईँको चाहिँ सबै लाइनहरूलाई जोड्दाखेरि स्ट्रेट लाइन हुन्छ। भनेपछि यहाँ अब मैले ट्रेन्ड लाइन खिच्ने भनेर भने, ट्रेन्ड लाइन खिच्ने बेलामा कसरी खिच्ने भनेर भन्दाखेरि यसरी खिच्नुहोस् कि त्यो लाइनभन्दा माथि र त्यो लाइनभन्दा तल लगभग बराबर तपाईँको चाहिँ हाम्रो पोइन्ट्स हुने गरेर तपाईँको चाहिँ लाइन खिच्नु पर्यो भन्ने कुरो आयो, ठिक छ। भनेपछि मैले एउटा ब्लू कलरको लाइन खिचेँ, जहाँ तपाईँ के गरेँ भनेर भन्दा यसरी लाइन खिचियो कि यो लाइनको माथि र तल लगभग बराबर पोइन्ट पर्ने गरेर के गरेँ अरे भनेर भन्दाखेरि लाइन खिचेँ जुन, ठिक छ। ल खिचौँ नि त। ल यसरी एउटा लाइन खिचियो। This is तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि ट्रेन्ड लाइन। अब मैले बिचबाट तपाईँ के गर्नुहोस् भन्दाखेरि एउटा लाइन खिच्नुहोस् भनेर भन्दा सबैको एउटै लाइन आउँछ, एउटै स्लोपको लाइन आउँछ भन्ने जरुरी छैन। द्याट्स के भनेर भन्दा क्वाइट सब्जेक्टिभ। तपाईँले ट्रेन्ड लाइन बनाउँदाखेरि के होला भन्दाखेरि एउटा स्लोपको आउला, मैले बनाउँदाखेरि अर्को स्लोपको आउला। भन्नुको मतलब this is not के भन्दाखेरि सबैको एउटै स्लोपको एउटै लाइन आउँछ भन्ने जरुरी भएन। भनेपछि this is subjective, अथवा मान्छे पिछेको तपाईँको चाहिँ ट्रेन्ड लाइन फरक फरक आउने भयो, हो कि होइन? मैले बिचबाट खिच्नु भन्दाखेरि कसैले अलिकति स्लोप कम गरेर खिच्ला, कसैले स्लोप बढी गरेर खिच्ला। भनेपछि यसलाई हामीले के भन्छौँ भनेर भन्दा this is called trend line भन्ने कुरो भयो। यसरी नै हाम्रो 3 इयरली मुभिङ एभरेजमा गर्न सकिन्छ, काम गर्न सकिन्छ होला। भ्यालु प्लट गर्ने बेलामा कुन र कुन प्लट गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि जुन तपाईँले लास्टमा निकाल्नुभयो, जस्तै उता 3 इयरली मुभिङ एभरेज लास्टको भ्यालु, यता भने नै तपाईँको चाहिँ हाम्रो 4 इयरली मुभिङ एभरेजमा सेन्टर्ड मुभिङ एभरेज जति निकाल्नुभयो त्यसलाई चाहिँ प्लट गर्ने केसँग, इयरसँग। इयरलाई एक्स एक्सिसमा प्लट गर्ने र कुनै पनि डिपेन्डेन्ट भेरिएबललाई केमा प्लट गर्ने भन्दा वाइ एक्सिसमा प्लट गर्ने र ट्रेन्ड लाइन यसरी खिच्ने ताकि तपाईँ के होस् अरे भन्दाखेरि त्यो पोइन्ट्सहरूभन्दा माथि र तल लगभग बराबर उति उति नै पोइन्ट्सहरू होस्।
जस्तै यहाँ मैले कसरी खिचेँ, यो लाइनभन्दा पोइन्टहरू तिनवटा तल छ, यो लाइनभन्दा तिनवटा माथि छ तपाईँको पोइन्टहरू हो, त्यसरी खिच्यो। लगभग भनेर भन्ने त्यो ठ्याक्कै हुनुपर्छ भन्ने जरुरी भएन। अब यही कारणले गर्दाखेरि सब्जेक्टिभ भएको कारणले गर्दा it's limitation के हो, यो एउटा लिमिटेसन हो। तर रिग्रेसन लाइनमा सबैको जसले तपाईँको चाहिँ लाइन खिचे पनि एउटै आउनु पऱ्यो कि परेन, किन भन्दा त्यहाँ स्लोप कन्सट्यान्ट छ, स्लोप कन्सट्यान्ट छ, why intercept पनि के छ भन्दा सबैको कन्सट्यान्ट छ भनेपछि सबैको बराबर आउनै पऱ्यो। Y is equal to mx plus सीको ग्राफ बन्ने भयो, जुन तपाईँ के हुन्छ भनेर भन्दाखेरि सबैको तपाईँले बनाए पनि मैले बनाए पनि के हुन्छ भन्दाखेरि एउटै आउँछ भन्ने कुरो भयो। This is तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा method of moving average. Second method हामीले के गर्यौँ भन्दाखेरि सक्यौँ, ठिक छ। अब यसलाई नै मैले तपाईँको चाहिँ बढाउँदै गएँ अरे, मानौँ 5 इयरली मुभिङ एभरेज क्यालकुलेट गर अथवा 6 इयरली मुभिङ एभरेज क्यालकुलेट गर भनेर भन्ने गर्न सकिन्छ। गर्ने तरिका त त्यही नै हो। जस्तै मैले यो केसमा अहिलेको केसमा के भनिदिएको भए भनेर भन्दाखेरि लेटस चाहिँ 3 इयरलीको ठाउँमा 5 इयरली मुभिङ एभरेज क्यालकुलेट गर भनेको भए के चेन्ज आउँथ्यो ल? 5 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्नुहोस् भन्यो भने के चेन्ज आउँथ्यो ल भनौँ त। 5 इयरली भनेको अड इयरली भयो कि इभन इयरली भयो? अड इयरली हो। अड भएपछि एउटा एउटा ठाउँ छोड्नु पर्छ कि पर्दैन भन्दाखेरि पर्दैन। ठाउँ नछोडिकनै मैले के गर्न सक्छु भनेर भन्दा अड इयरलीमा काम गर्न सक्छु भने यहाँ मैले के गर्नु पर्यो, 5 इयरली लेख्नु पर्ला, 5 इयरली मुभिङ टोटल लेख्नु पर्ला, यहाँ के गर्नु पर्ला, 5 इयरली मुभिङ एभरेज लेख्नु पर्ला। भनेपछि 5-5 वर्षको जोड्नु पर्यो, ठिक छ। 5 वर्षको जोडाउँ त ल, 50देखि 5 वर्ष जोड्न सकिन्छ र बिचमा लेख्ने भन्ने कुरो रह्यो। 50देखि 5 वर्ष र बिचमा भनेको कुन हो, 1 2 3 4 5 को बिचमा कुन पर्यो, 3 पर्यो। यसको करेस्पोन्डिङ 5वटा डाटालाई जोड्ने। ल जोडौँ त 5वटा डाटा, यसरी 258 आयो होला। कसको पालो सकियो? 50 को पालो सकियो। अब पालो कसको? 52 को। 52बाट 5वटा भने 56सम्म जोड्नु पर्यो र लेख्ने बेलामा कहाँ लेख्ने भन्दाखेरि अब 4मा लेख्नु पर्ला, 4को करेस्पोन्डिङमा, ठिक छ। 4को करेस्पोन्डिङमा लेख्दा कति आयो? 264। यसरी नै तपाईँको चाहिँ जोड्दै जोड्दै जाने हो। कहाँसम्म जोडियो भन्दा यहाँसम्म जोडियो, योभन्दा तल दुईवटा खाली हाल्नु पर्यो। ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँले जतिवटा खाली राखेर स्टार्ट गर्नुभयो, यहाँ कतिवटा खाली राखेर स्टार्ट गर्नुभएको थियो, दुईवटा खाली राखेर स्टार्ट गर्नुभएको थियो भने यहाँ अब दुईवटा खाली हुँदा तपाईँले रोक्यो भयो, त्यो अटोमेटिकली हुन्छ। अघि एउटा खाली थियो भने अहिले पनि यता 3 इयरली हुँदा माथि एउटा तल एउटा खाली, भनेपछि यहाँ 5 इयरली हुँदा माथि दुईवटा खाली तल दुईवटा खाली। 7 इयरली हुँदा के हुन्छ होला, माथि तिनवटा खाली तल तिनवटा खाली। 9 इयरली हुँदा माथि चारवटा तल चारवटा, त्यसरी तपाईँको जान्छ। अब गर्ने तरिका त एउटै हो। भनेपछि अब डिभाइड बाई कति गर्ने होला, 5ले डिभाइड गर्ने होला, डिभाइड बाई 5, यसरी मैले डिभाइड बाई 5 गरेँ। भनेपछि ग्राफ प्लट गर्न सकिन्छ। अब ग्राफ प्लट गर्ने बेलामा यिनीहरूलाई कस कसको करेस्पोन्डिङ प्लट गर्ने त, यिनीहरूलाई third year, fourth year, fifth year, sixth year, seventh year र एट्थ इयरको करेस्पोन्डिङमा हामीले के गर्नु पर्यो भन्दाखेरि प्लट गर्नु पर्यो। माथि दुईवटा खाली तल दुईवटा खाली, जुनलाई इग्नोर गर्छौँ। अनि त्यहाँबाट ट्रेन्ड लाइन खिच्ने बेलामा के गर्नु पर्यो भन्दा यसरी खिच्नुहोस् ताकि के होस् भनेर भन्दा माथि र तल बराबर तपाईँको चाहिँ पोइन्ट्सहरू पर्ने गरेर लाइन खिचौँ भनेर मैले भन्ने भयो। कुरो बुझिन्छ। यसरी नै यता मैले 6 इयरली भनेर भने अरे के हुन्छ होला, 6 वर्षको तपाईँको चाहिँ मुभिङ एभरेज निकाल्नुहोस् भनेपछि this is also के भन्दाखेरि इभन इयरली मुभिङ एभरेज। त्यो हुँदाखेरि के हुने भयो त, 6 इयरली मुभिङ टोटल निकाल्नु पर्यो, 6 इयरली मुभिङ एभरेज निकाल्नु पर्यो र सेन्टर्ड मुभिङ एभरेज पनि क्यालकुलेट गर्नु पर्यो, ठिक छ।
ल 6 इयरली मुभिङ एभरेज निकाल भन्दा 6-6 वर्ष जोड्नु पर्यो। 6-6 वर्ष जोड्ने क्रममा पहिलो 6 वर्ष भनेको यो 6वटा वर्षको वर्षहरू जोड्ने होइन कि भ्यालु जोड्ने हो भन्ने कुरो आयो। यो भ्यालु जोड्ने क्रममा लेख्ने बेलामा कहाँ लेख्ने भन्ने कुरोहरू आयो। सबभन्दा मुख्य कुरा लेख्ने बेलामा कहाँ लेख्ने? 3 र 4 को बिचमा लेख्नु पर्यो। 3 र 4 को बिचमा तपाईँको जोडेर 6वटा वर्षको डाटा जोडौँ भन्ने कुरो आयो। यो सबै मैले चेन्ज गरेँ है त। ल 6वटा वर्षको बिचमा लेख्नु पर्यो। बिचमा भन्नु मतलब थर्ड र फोर्थको बिचमा जोडौँ त। 314 कसको पालो सकियो? 50को पालो सकियो। अब हामीले फेरि 6वटा कहाँबाट लिने? 52बाट लिने। 52बाट 6वटा, 52बाट 6वटा गर्दाखेरि कति भयो? 52बाट 6वटा गर्दा कहाँसम्म गए? 63सम्म गए, 63सम्म गए। भनेपछि जोडौँ कति आयो त? 300। त्यो कहाँ लेख्ने? लेख्ने कहाँ? जहिले पनि लेख्ने भनेको तपाईँको चाहिँ हाम्रो बिचमा हुन्छ, that is 4 र 5 को बिचमा एक स्टेप छोडेर यहाँ लेख्नु पर्यो 327। एवं रूपले तपाईँ के गर्नुहोस् भन्दा 6-6वटा जोड्दै जोड्दै गइयो है। भनेपछि अलिकति मैले एउटै फ्रेममा देखाउन खोजेँ, देखिन्छ भिजिबल। ल 327 यसरी नै 6-6वटा जोड्दाखेरि next is 342, next 361, next 382 हो। यति गर्दाखेरि हाम्रो 6-6वटा जोडेर भ्याइयो। भनेपछि अब डिभाइड बाई 6 गर्नु पर्यो। फेरि डिभाइड बाई 6 गरेँ मैले, दुई दुई डिजिटमा लेख्ने क्रममा के हुने भयो त भन्दाखेरि that is 52.33। यसरी नै डिभाइड बाई 6 गरौँ, कति आयो? 54.5। फेरि डिभाइड बाई 6 गर्दा 57, डिभाइड बाई 6 गर्दा 60.17, डिभाइड बाई 6 गर्दा 63.67। अब सेन्टर्ड मुभिङ एभरेज गर्दा यो दुईटाको पनि एभरेज गर्ने, गर्दाखेरि के भयो? यो प्लस यो is divided by 2 गर्नु पर्ला। यसलाई पनि दुई डिजिटमा राखिदिउँ भनेर भन्यो भने यति यति भ्यालु आयो। तरिका बुझ्नुहोस् भन्न कुरा हो। भनेपछि गर्ने तरिका यही रहेछ। भनेपछि अब तपाईँले ग्राफ प्लट गर्ने बेलामा यो कसको करेस्पोन्डिङ आउने भयो? 4 को करेस्पोन्डिङ, यो 5 को करेस्पोन्डिङ, यो 6 को करेस्पोन्डिङ, यो 7 को करेस्पोन्डिङ। अघि 4 इयरली मुभिङ एभरेज गर्दाखेरि के थियो? दुईटा माथि छोडिए थियो, तल दुईटा छोडिए थियो भने 6 इयरली मुभिङ एभरेज गर्दा के होला त? माथि तिनवटा छोडिएको हुनुभयो, 1 2 3 यो खाली हुने भयो, यता तल तिनवटा खाली हुने भयो, 1 2 3। सकिन्छ भनेपछि यसरी गर्नलाई। This is तपाईँ के भनेर भन्दाखेरि even yearly and odd yearly moving average मेथडबाट हामीले के गर्यौँ त भनेर भन्दाखेरि मुभिङ टोटल मेथडबाट पनि ट्रेन्ड लाइन खिच्न सकिने रहेछ भन्ने कुरो आयो। थर्ड मेथड आउनुहोस्, हामी कहाँ छौँ भन्दाखेरि यहाँ छौँ है। Calculation of secular trend, method of moving average when there is odd number of year पनि गरियो, when there is even number of year पनि गरियो। भनेपछि third one semi average method, यो पनि दुईटा अवस्थामा, when there is even number of years, A when there is even number of years, अर्को के होला? When there is odd number of year होला। अब कसरी काम गर्ने त भन्ने कुरो आयो सेमी एभरेज मेथडमा। आउनुहोस् एउटा क्वेसन लिउँ। यहाँ त्यस्तो कन्सेप्ट भन्ने नै चाहिन्न, डाइरेक्टली क्वेसन हेर्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 हेरौँ के भनेको छ क्वेसनले भन्ने कुरो हेरौँ है त। क्यालकुलेट अथवा find the trend line Of the following data by semi average method and estimate the profit for year 2047 भनेर भन्यो। हामीले के गर्नु पर्यो अरे त भन्दा सेमी एभरेज मेथड लाउने अरे। सेमी एभरेज मेथड लगाएर तपाईँको चाहिँ प्रफिट पनि एस्टिमेट गर्नुहोस् भनेर भन्यो। अब के गर्ने त यस्तो केसमा भनेर भन्दाखेरि हामीले गिभन डाटाहरूलाई ठ्याक्कै दुई भाग लगाउनु पर्यो। दुई भाग लाउँदाखेरि 8वटा वर्षहरू छ भनेपछि ठ्याक्क पारौँ। ठ्याक्क पार्दाखेरि तपाईँको चाहिँ हाम्रो के आयो भनेर भन्दाखेरि चारवटा यता चारवटा उता हो। भन्नुको मतलब मैले के गरेँ भनेर भन्दाखेरि दुई भागमा विभाजन गरेँ ओभरअल डाटालाई। अब के गर्नु पर्यो भनेर भन्दा सेमी एभरेज मेथडमा वर्षहरूको पनि एभरेज लिने, भ्यालुहरूको पनि एभरेज लिने। यो भ्यालुहरूको एभरेज चारवटाको एभरेज कति आयो भन्नुहोस्। 20 प्लस 25 प्लस 29 प्लस 16 एभरेज कति? एभरेज प्रफिट कति आयो? हजुर ठ्याक्कै 20 हो, 22.5। यता यो चारवटाको पनि एभरेज 22 प्लस 28 प्लस 32 प्लस 34 कति आयो ल भनौँ? एभरेज 24 हो, ल 29 भन्नु, ठिक छ। अब यति काम गरिसके पश्चात वर्षहरूको पनि एभरेज निकाल्ने। वर्षहरूको एभरेज भनेको कति आउनुभयो? वर्षहरूको एभरेज 2038.5 भन्न पाएँ मैले। यता पनि वर्षहरूको एभरेज कति भयो? 2042.5। अब के गर्ने त भनेर भन्दाखेरि यहाँ हामीले प्लट गर्ने बेलामा ग्राफमा कसरी प्लट गर्नु पर्यो भनेर भन्दाखेरि यताको बिचको भ्यालु र उताको बिचको भ्यालुलाई के गर्ने भनेर भन्दाखेरि कोरिलेट गर्नु पर्यो। हेर्नुहोस्, if I make a graph over here, अलिकति सिधै खिचिदिउँ न होइन। ल यहाँ मैले के गरेँ भनेर भन्दा ग्राफ प्लट गर्ने बेलामा वर्षहरू लेखियो। This is 2037, 2038, 2039, 40, 41, 42, 43 र यो 44 हो अरे, ठिक छ। भनेपछि this is कति? 37, 38, 39, 40, 41, 42, 43 र 44। र कुरा आयो के भनेर भन्दाखेरि मैले प्लट गर्नु पर्यो यसरी नै तपाईँको चाहिँ 20 देखि कहाँसम्म छ भनेर भन्दा 34सम्म छ। यहाँ मैले के गरेँ त भनेर भन्दाखेरि let us से 5 5 को रेन्जमा डाटाहरूलाई हालेर this is तपाईँको 5, this is 10, this is 15, 20, 25 र आयो तपाईँको let us say this is 30। अब तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि इयरहरूको पनि बिचमा भ्यालुहरू पनि के गर्नु पर्यो भन्दा बिचको लिनु पर्यो। भनेपछि बिचमा भनेको हामीले के निकाल्यौँ भन्दाखेरि 2038.5, 2038.5 भनेको 38 र 39 को बिचबाट हामीले प्लट गर्नु पर्यो 22.5। 22.5 भनेको कहाँ आउँछ? This is exactly over here, यो पोइन्ट आयो, ठिक छ। This is 22.5, किन भन्दा त्यो 20 हो त्यो 25 हो भने चाहिँ बिचमा 22.5 आयो। यता 29 ठ्याक्कै प्लट गरौँ अरे। 29 कसको करेस्पोन्डिङमा प्लट गर्नु पर्यो? 2038.5मा मैले प्लट गरेँ यति। यसको कोअर्डिनेट मैले लेखेँ भने नि कोअर्डिनेट ज्योमेट्री अनुसार के हो भन्दाखेरि यसको कोअर्डिनेट this is 2038.5, 22.5 को कोअर्डिनेट हो यो, ठिक छ। यता कसको करेस्पोन्डिङ प्लट गर्ने अरे? 2042.5 र तपाईँको 29 भने कहाँ छ सर? यहाँ छ, तर यो 29 होइन कि तपाईँको चाहिँ यहाँ हेर्नु पर्यो है। ल कन्फ्युज भयो भने त्यस्तो साउन्ड आउँछ है। अब के गर्नु पर्यो भन्दाखेरि यो लाइनलाई हामीले जोड्नु पर्यो।
भन्नुहोस्। अब यो लाइन मैले यसरी दुईटा लाइन जोडेँ भन्यो भने नि के तपाईँको चाहिँ यो लाइनहरू तपाईँले बनाउँदाखेरि एउटा आउने, मैले बनाउँदाखेरि अर्को आउने, विभिन्न स्लोपको आउने हुन्छ त यदि ग्राफमा प्लट गरेँ भन्यो भने? भन्दाखेरि हुँदैन। किन भन्दाखेरि दुईटा पोइन्टलाई जोडेपछि बन्ने लाइन यदि ग्राफमा खिचिएको पोइन्ट हो भनेर भन्यो भने त के हुनु पर्यो? सबको स्लोप एउटै आउनु पर्यो। भनेपछि अघिको जस्तो यो सब्जेक्टिभ हुँदैन। किन भन्दा अघि के थियो भन्दाखेरि धेरै पोइन्ट्सहरू थियो, धेरै पोइन्ट्सहरूलाई जोड्ने काम गरिएन कि हामीले के गर्यौँ भन्दाखेरि ट्रेन्ड लाइनलाई यसरी खिच्यौँ कि त्यो लाइनभन्दा माथि र त्यो लाइनभन्दा तल त्यति नै पोइन्ट्स पर्ने गरेर तपाईँको चाहिँ हाम्रो खिच्यौँ। भनेपछि this is trend line and method of semi average पनि यही नै हो। Trend line, this is not subjective.
टेबलमा आउनु पर्यो।
केही गर्नु परेन भन्नाले अब यो तपाईँले एभरेज कसरी निकाल्नुभयो त्यो त भन्नु पर्यो। यो एभरेज 22.5 मैले यसरी निकालेको, यो 29 यसरी निकालेको भन्ने कुरो तपाईँले भन्नु पर्यो। This is method of semi average. हेरेर चाहिँ जानु पर्यो, तर अब जेनरली यसरी ग्राफमा प्लट गर भन्ने कुरोहरू नआउने चान्स बढी छ। अहिलेसम्म हेर्दाखेरि एकचोटि चाहिँ आएको छ है ग्राफमा प्लट गर्नुहोस् भनेर चाहिँ। त्यो भने के हो भन्दा लेस देन ओगिभ कर्भ र मोर देन ओगिभ कर्भको इन्टरसेक्सन पोइन्ट is median, त्यसरी पत्ता लगाउनुहोस् भन्ने एकचोटि आएको छ। होइन भने नि यसरी ग्राफमा प्लट गर्ने कुराहरू आएको छैन। खेर होइन, ग्राफ पेपरमा बनाउने नि
कपीमा बनाउने दिन्छ
दिनुपर्ने हो, एकचोटि इन्स्ट्रक्सन चाहिँ पढ्नुपर्छ है। भयो यति कुरो। भनेपछि यसको पोइन्टको मैले यदि कोअर्डिनेट ज्योमेट्री अनुसार लेखेँ भने this is कति 2042.5, 29 यो पोइन्ट हो। ठिक छ। यो त भयो तपाईँको चाहिँ इभन नम्बर अफ इयर हुँदाखेरि। अब मानौँ मैले भने अड नम्बर अफ इयर छ अरे भन्ने कुरो आयो। Let's take an example. जस्तै क्वेसन नम्बर 7मा क्वेसन नम्बर 7मा मैले एक्स्ट्रा तपाईँलाई क्वेसन सोधेँ। यहाँ क्वेसन नम्बर 7मा पहिला के भने भन्दाखेरि you have been asked fit the straight line trend by the method of least square. यो त कुन मेथड भयो? हिजोको मेथड भयो। हिजोको मेथडबाट तपाईँको चाहिँ रिग्रेसन लाइन बन्ने भयो। रिग्रेसन लाइन बनिसके पश्चात हामीले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि and plot the trend line in graph paper भनेर भने। ग्राफ पेपरमा हामीले प्लट गर्दाखेरि सबैको एउटै आउँछ कि आउन्न त? आउँछ। जस्तै मानौँ यहाँ इक्वेसन आयो y is equal to mx plus c को इक्वेसन आउने भयो। That is y is equal to मानौँ 5x plus तपाईँको चाहिँ 7 आयो अरे। अब यो ग्राफमा प्लट गर्दा जम्मैको एउटै आउनु पऱ्यो कि परेन? पऱ्यो, हरेक व्यक्तिको। यो आफ्नो ठाउँमा छ जुन हिजो गरिएको कुरो भयो। अब आज मैले के सोधेँ भनेर भन्दाखेरि एक्स्ट्रामा यही क्वेसनमा also calculate trend line In question number 7 using semi average method. Semi average method अनुसार के गर्ने भनेर भन्दाखेरि क्यालकुलेट गर्ने भन्ने कुरो आयो। Also calculate trend line using semi average method. अब यस्तो भनिरहँदा अघि पो तपाईँ के थियो भन्दा इभन नम्बर अफ इयर थियो, त्यही कारणले गर्दाखेरि ठ्याक्कै दुई भाग लाग्थ्यो हो, चारवटा यता चारवटा यता, अथवा छवटा हुँदा तिनवटा यता तिनवटा यता होला, 10वटा हुँदा पाँचवटा यता पाँचवटा उता। अब जब तपाईँको चाहिँ इभन नम्बर अफ इयर हुन्छ कसरी मैले दुई भाग लाउने त भन्ने कुरो आयो। त्यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरि बिचको इयरलाई कम्प्लिटली इग्नोर गर्ने काम गर्छौँ। भनेपछि बिचको इयर भनेको यो हो 94, this is completely ignored, यसलाई इग्नोर गरौँ। यो इग्नोर गरेपछि के आयो त, तिनवटा यता तिनवटा चाहिँ उता भयो। अब यहाँ पनि गर्ने के हो भन्दाखेरि बिचको इग्नोर गरेपछि त सबै कुराहरू एउटै भइहाल्यो। भनेपछि आइआई हाम्रो के आयो भन्दाखेरि when there is odd number of years, यो कन्सेप्टलाई मैले अगाडि बढाउँछु। In such case comma middle year is completely ignored, which is one of the limitations of semi-average method. बिचको डाटालाई मैले कम्प्लिटली इग्नोर गर्छु, जुन चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि यो मेथडको एउटा लिमिटेसन पनि हो। विभिन्न लिमिटेसन मध्येमा एउटा लिमिटेसन यो पनि हो भन्ने कुरो आयो। Let me dictate. In this case भन्नाले when there is odd number of year, middle year is completely ignored, comma, which is one of the limitations of semi-average method भन्ने कुरो आयो। अब त्यसो हो भने अब त सेम काम, यहाँ बिचको इयर भने कति भयो, यो तिनटाको एभरेज गर्दा कति भयो 19, 1991 पछि डाइरेक्ट 92 लेख्नु मतलब 1992 नै हो त्यो। एभरेज लिँदाखेरि फेरि 92 मात्र जोड्नु होला, यो 1992 नै हो भन्ने कुरो बुझ्नु पर्यो। यो 1993 हो भनेको कति आयो 1992 is the average. माथि तल 80 90 र तपाईँको 92 को एभरेज कति आयो 87.33 आयो अरे। यता पनि एभरेज तपाईँको तिनवटा वर्षको एभरेज is 1996। तल तपाईँको चाहिँ हाम्रो प्रोडक्सनको एभरेज कति आयो हजुर 95। अब सिम्पली ग्राफमा प्लट गर्ने हो। Let us say this is तपाईँको चाहिँ मैले ग्राफमा प्लट गर्दाखेरि मैले मानौँ यो पोइन्ट भनेको कति हो रे भनेर भन्दा this is 87.33 अरे फर इक्जाम्पल, अरू देखाइनँ मैले। मानौँ यो कति हो रे भन्दाखेरि 95 हो रे, ठिक छ। र वर्षहरू चाहिँ मैले भने this is 91, 92, 93, 94, 95, 96 र 97 सम्म जानु पऱ्यो होइन। 96 र 97 हो भने नि मैले अब कहाँ प्लट गर्नु पऱ्यो 87.33लाई? 87.33 को करेस्पोन्डिङ कुनमा प्लट हुने भयो? बिचमा भनेको के भयो भन्दाखेरि 1992मा प्लट हुनु पऱ्यो। This is यहाँ एउटा प्लट भयो। नेक्स्ट 96 को करेस्पोन्डिङ 95 प्लट हुनु पऱ्यो। 1996 को करेस्पोन्डिङ मेरो ठ्याक्कै 95 मैले जोड्छु यसलाई। This is मेरो ट्रेन्ड लाइन। यही हो गर्ने। अब आयो तपाईँको last method secular trend calculate गर्ने लास्ट मेथड, that is तपाईँ के भन्दाखेरि ग्राफिकल मेथड।
आउनुहोस्, के हुने रहेछ त ग्राफिकल मेथडमा भन्ने कुरो हेरौँ। भनेपछि खासै आजको मेथडमा त्यति दम त छैन रहेछ आज पढेको कुराहरू। त्यही कारणले गर्दा नै क्वेसन आउने जेनरली कहाँबाट हुन्छ त भन्दाखेरि लिस्ट स्क्वायर मेथडबाट धेरै क्वेसन आएको हुन्छ। पढ्न त सबै पऱ्यो, तर त्यसलाई तपाईँको विशेष प्राथमिकताको साथ तपाईँले पढ्न सक्नुहुन्छ है। आउनुहोस्, नेक्स्ट is graphical method. अब के हुन्छ त यहाँ मैले जस्ट चर्चा मात्र गरेर छोड्ने भएँ। Fourth method is the graphical method. कहाँ गयो, पेज नम्बर कति हो हेरौँ त।
178.
178 भनेर भन्नुभयो। ल हेर्नु है, यहाँ तपाईँलाई के दिएको छ भनेर भन्दाखेरि एउटा क्वेसन दियो र त्यसको सोल्युसन पनि दियो, त्यसलाई नै बुझौँ। यहाँ दिएको कुरालाई धेरै अरू कुराहरू केही बुझ्नुपर्ने जरुरी छैन। यहाँ तपाईँलाई के दिएछ भन्दाखेरि you have been provided with the year र तपाईँको सेल्स पनि दियो। 1998मा मेरो सेल्स कति छ अरे भन्दाखेरि that is 60,000 अरे, हजारमा हो भनेर भनेको छ। 1989मा कति अरे सेल्स? 80,000 अरे। 1990मा कति सेल्स छ अरे? 70,000। र एवं रूपले तपाईँको चाहिँ अगाडि बढ्ने क्रममा 1998मा कति आयो भन्दाखेरि 150,000 भने कति हो भन्दा this is 1,50,000। अब मैले काम गर्ने दौरानमा के गर्नु पर्यो भन्दाखेरि पोइन्ट्सहरूलाई प्लट गर्नु पर्यो। 1988को करेस्पोन्डिङ 60 प्लट गर्ने भयो। 1998को करेस्पोन्डिङ ठ्याक्कै कहाँ छ? 60मा छ। नेक्स्ट वान 1989को प्लट गर्नु पर्यो 80मा। 1989को मैले कहाँ प्लट गरेको छु? 1989 भनेको यसको बिचमा होला, यो बिचमा भनेको यो 89 हो। 89को करेस्पोन्डिङ ठ्याक्कै 80मा गएर प्लट भयो। नेक्स्ट हाम्रो 1990को करेस्पोन्डिङ कहाँ प्लट भयो? 70 हो। 1990को करेस्पोन्डिङ 70 होला। हेरेर पनि मैले माथि नहेरे पनि तलै देखिराखिएको छ। त्यस्तै तपाईँको 1991को करेस्पोन्डिङ कति भयो? 100 भयो। यसरी मैले के गर्ने भएँ भन्दाखेरि ग्राफिकल मेथडमा ठ्याक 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 पोइन्टहरू प्लट गर्दै हिँडेँ। जुन त्यहाँ तपाईँको चाहिँ ब्लू ब्लू कलरले यस्तो गोलो गोलो लाखा यो भने के भयो भन्दा पोइन्टहरू भयो। अब अहिलेको जस्तै मैले ट्रेन्ड लाइन खिच्ने बेलामा के गर्छु त भन्दाखेरि यसरी ट्रेन्ड लाइन खिच्छु कि तपाईँ के होस् भनेर भन्दा यो लाइनभन्दा माथि र तल तपाईँ के होस् भनेर भन्दा लगभग बराबरवटा पोइन्ट्सहरू होस्। यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि ग्राफिकल मेथड भनेर भन्छौँ। बुझिन्छ कुरो? जे गर्ने त्यही नै रहेछ। यही मेथडलाई हामीले के भन्यौँ भन्दा फोर्थ मेथड अथवा ग्राफिकल अथवा फ्री ह्यान्ड कर्भ मेथड भनेर भन्यौँ। यहाँले पढौँ के भनेको छ। This is very simple method, time saving छ अरे, बट पोर मेथड फर तपाईँको मेजरमेन्ट अफ the trend भनेर भन्यो। किन पोर भनेर भन्दाखेरि यहाँ सबैको ट्रेन्ड लाइन एउटै आउँदैन, त्यही कारणले गर्दाखेरि भनेर भन्यो। यहाँ हामीले के गर्छौँ त भन्दा line is drawn in such a way that more or less तपाईँको इक्वल नम्बर अफ पोइन्ट्स अथवा dots are above and below the trend line. अघि मैले भनेको कुरा यही हो, नेपालीमा भनेको कुरालाई यहाँ इङ्ग्लिसमा लेख्यो, त्यति हो कुरो। भनेपछि यसरी हामीले लाइन खिच्नु पऱ्यो कि त्यहाँ माथि र तल त्यति त्यति नै पोइन्ट परोस् भन्ने कुरो आयो। भनेपछि भन्नुहोस् यो मेथडको फाइदा के हो, बेफाइदा के हो ग्राफिकल मेथडको? मानव आयो ग्राफिकल अथवा फ्री ह्यान्ड कर्भ मेथडको फाइदा के, बेफाइदा के भन्दा फाइदा भने इजी छ, जसले पनि बुझ्छ। तर बेफाइदा भनेको मुख्य बेफाइदा भनेको के हो भन्दाखेरि यसमा तपाईँको चाहिँ ट्रेन्ड लाइनहरू के हुने भयो भन्दा भेग हुने भयो, सबैको एउटै आउने भएन। त्यही कारणले गर्दाखेरि हामीले फोरकास्टिङको लागि के गर्न सक्दैनौँ भनेर भन्दा यो मेथड युज गर्न सक्दैनौँ भन्ने कुरो भयो। तर अहिलेको केसमा जस्तै हामीले क्वेसन नम्बर कतिको डिल गरिरहेका थियौँ भनेर भन्दा अहिले फेरि आउँला त्यो त्यसमा है। भनेपछि यो भयो मेरिट र डिमेरिट पढौँ। सिम्पल छ, फ्लेक्सिबल छ, टाइम सेभिङ छ, इजी छ अरे। र it can be use to describe linear as well as non linear type of data. Non linear भनेको जुन लिनियर छैन त्यसलाई नै नन लिनियर भनिन्छ।
लिनियर छैन भनिरहँदा के भयो भन्दाखेरि y is equal to mx plus c, यो पोइन्टभन्दा माथिका जस्तै तपाईँको चाहिँ क्वाड्रेटिक इक्वेसन्सहरूमा त्यो भने के हो भन्दा लिनियर होइन। यिनीहरूलाई पनि तपाईँको चाहिँ हाम्रो के गर्न सकिन्छ अरे भन्दाखेरि काम गर्न सकिन्छ भन्ने कुरो आयो। किन भन्दा पोइन्ट्सहरू जता पछि बनाइदिएपछि त तपाईँ के हुने भयो भनेर भन्दा नन लिनियरलाई पनि सकिने भयो। तर जस्तै रिग्रेसन एनालाइसिस गर्दाखेरि जहिले नि स्ट्रेट लाइन नै बन्छ भनेपछि कस्तो खाले मात्र तपाईँको चाहिँ हाम्रो रिलेसनलाई यसले डेपिक्ट गर्यो भन्दाखेरि जहिले नि स्ट्रेट लाइन भनेपछि त लिनियर रिलेसनसिपलाई मात्र डेपिक्ट गर्ने भयो। थर्ड नम्बर, कुनै पनि स्पेसिफिक म्याथमेटिकल स्किल चाहिन्न अरे, जसले पनि गर्न सक्छ यो कुरा भन्ने कुरो आयो। फाइदा हो यो। बेफाइदा के छ? It is biased भनेर भन्यो because it is a subjective method र व्यक्ति पछिको ट्रेन्ड लाइन फरक फरक हुन्छ भन्ने कुरो आयो। पिपुल मे अब्टेन तपाईँको different trend line for a के भनेर भन्दा गिभन सेट अफ डाटा भनेर भनेको छ। सेयर होइन कि सेट हो त्यो, ठिक छ। Because of subjective nature it is not suitable for forecasting. फोरकास्टिङको लागि यो युजफुल छैन भन्ने कुरो आयो। आउनुहोस्, यसरी नै सेमी एभरेज मेथडमा के गर्ने भन्ने कुरो त मैले भनिसकेँ। यसको फाइदा र बेफाइदा हेरौँ। मैले यो कुरालाई टिक लाउँ, मेरिट डिमेरिट टिक लाउँ। कहिलेकाहीँ ल थ्योरीमा सोध्न मन लाग्यो भने पनि सोधिदिन्छ। नेक्स्ट, यस्तै मेरिट डिमेरिट के को भन्दाखेरि सेमी एभरेज मेथडको। ल, सेमी एभरेज मेथडको मेरिट डिमेरिट के होला? मेरिट भनेको सब्जेक्टिभ छैन अरे। अघि मैले भनिहालेँ, ट्रेन्ड लाइन खिच्दाखेरि सेमी एभरेज मेथडमा कसैको के आउने कसैको के आउने हुन्छ र हुँदैन। किन भन्दा दुईवटा पोइन्टलाई जोड्नुहोस् भन्दाखेरि त सबैको लाइन एउटै आउनु पर्यो, स्लोप एउटै हुनु पर्यो, यो फाइदा हो, ठिक छ। त्यस्तै तपाईँको यो नि easy to understand, easy to calculate छ, त्यति गाह्रो छैन। किन भन्दाखेरि हामीले के गर्ने भन्दाखेरि इयरको नि बिच, त्यस्तै तपाईँको उता भ्यालुको पनि बिच लिने काम गर्यो। It is useful for forecasting भनेपछि यहाँबाट फोरकास्टिङ गर्न सकिन्छ। किन भन्दाखेरि यहाँ सब्जेक्टिभ भएन नि त। अघि फोरकास्ट गर्न किन सकिएको थिएन भन्दाखेरि सब्जेक्टिभ भएर कसैको के आउने कसैको के आउने भएपछि फोरकास्ट पनि त कसैको के कसैको के हुने भयो, ठिक छ। फोरकास्ट भनेको त लगभग मिल्नु पर्यो नि। आज पानी पर्छ भने एउटाले पर्न पनि सक्छ नपर्न पनि सक्छ भने त्यो के फोरकास्ट, नत्र नगरे पनि भयो नि त त्यो फोरकास्ट भन्ने कुरो भयो। लगभग मिल्नु पर्यो नि फोरकास्ट हो भने। आउनुहोस् डिमेरिटमा। It assumes presence of only linear तपाईँको trend which may not exist in reality भनेर भन्यो। जब मैले दुईवटा पोइन्टलाई जोड्छु त्यतिखेर त स्ट्रेट लाइन नै बन्छ। बन्न त तपाईँको चाहिँ हाम्रो स्केलले जोडिन भने यसरी जोड्यो भने तपाईँको के होला भनेर भन्दाखेरि कर्भ पनि बन्ला। तर यहाँ मैले के को कुरा गरेको छु भन्दा जब दुईवटा पोइन्टलाई स्केलले जोडेपछि त के हुन्छ, लाइन नै बन्छ, स्ट्रेट लाइन नै बन्छ। स्ट्रेट लाइन भनेको के हो, y is equal to mx plus c को फर्ममा हुन्छ। भनेपछि जहिले नि लिनियर ट्रेन्ड नै हुन्छ भेरिएबलको बिचमा भन्ने कुरोहरू यसले त्यो एज्युम्सनमा काम गर्ने भयो जुन रियल लाइफमा नआउन सक्छ। सबै भेरिएबलको लिनियर रिलेसनसिप हुन्छ भन्ने जरुरी छैन। र अर्को मुख्य लिमिट डिमेरिट भने के हो भनेर भन्दाखेरि the limitation of arithmetic mean can affect the reliability of this method. Arithmetic पछि थप्नुहोस् मिन, अर्थमेटिक मिन। यो भने के हो सर? अर्थमेटिक मिनको आफ्नै बेफाइदाहरू थिए। के थियो मुख्य बेफाइदा ल भन्नुहोस्। एक्सट्रिम भ्यालुजलाई के गर्छ भनेर भन्दा अर्थमेटिक मिनले वेटेज दिन्छ भनेर भन्ने थियो। एक्सट्रिम भ्यालुजलाई वेटेज दिनु भन्नुको मतलब मानौँ कुनै वर्षमा कथम कदाचित के भयो रहेछ भन्दा प्रोडक्सन हल्ट भयो रहेछ अरे, प्रोडक्सन यहाँ जिरो भयो रहेछ, 90को ठाउँमा जिरो आयो। किन भन्दाखेरि मानौँ 1992मा पनि भूकम्प गएको थियो अरे, त्यही कारणले गर्दा त्यो वर्षमा प्रोडक्सन थिएन अरे। अब यो जिरो हुने बित्तिकै यो भनेको एउटा एक्सट्रिम सानो भ्यालु अथवा हुन सक्ला कुनै वर्षमा एक्सट्रिम ठुलो भ्यालु आउला अरे। मैले जब अर्थमेटिक मिन लिन्छु यो जिरोलाई पनि वेटेज दिँदाखेरि त यसको भ्यालु तपाईँ के आउँछ, सानो आउँछ। गर्नुहोस् त average, 80 plus 0 plus 92 is divided 3 भनेको कति आउने भयो, कति आयो, 57.33।
अब हुन त हाम्रो यसको के थियो त भनेर भन्दा लगभग अरू वर्षहरूमा त प्रोडक्सन 80-90को हाराहारीमा हो, तर यहाँ एकैचोटि स्वाट्ट घटेर तपाईँको 57मा आउनुको कारण के हो भन्दा we have taken arithmetic mean. Arithmetic mean लिँदाखेरि यसले एक्सट्रिम भ्यालुजलाई वेटेज दिने भन्नुको मतलब यो जिरोलाई पनि बराबर वेटेज दियो, जुन दिँदाखेरि यो भ्यालु स्वाट्ट घटेर आयो। यसलाई हामीले के भनेको थियौँ भन्दा अर्थमेटिक मिनको बेफाइदा भनेको थियौँ। यहाँ हामीले अर्थमेटिक मिन नै लिएर काम गरेको छौँ भनेपछि अर्थमेटिक मिनको बेफाइदा जे थियो त्यो बेफाइदा यहाँ पनि तपाईँ के हुन्छ अरे भन्दा रिफ्लेक्टेड भएर आउँछ, हो कि होइन? अर्को डिमेरिट तपाईँले थप्न सक्नुहुन्छ 3 नम्बरमा, when there is odd number of year लेखौँ, then middle year is completely ignored. यो पनि के हो? बेफाइदा हो। के को बेफाइदा भन्दाखेरि सेमी एभरेज मेथडको बेफाइदा हो। ठिक छ। Next, when there is odd number of years, then middle year is completely ignored, which is बेफाइदा of के अरे यो semi average method. Next one, फेरि फाइदा बेफाइदाहरू के को? मुभिङ एभरेज मेथडको। आउँ, बेफाइदा के पाउनु भयो ल भन्नुहोस् त, नहेरिकनै तपाईँले भन्न सक्नुहुन्छ। मुभिङ एभरेज मेथडमा पनि बेफाइदा के पाउनु भयो? सब्जेक्टिभ थियो कि थिएन? थियो। ट्रेन्ड लाइन खिच्ने बेलामा हामीले तपाईँ के गर्यौँ भनेर भन्दा यसरी खिच्यौँ कि ग्राफिकल मेथडमा जे भनेको थियो त्यसरी नै खिच्यौँ। भनेपछि यहाँ हाम्रो ट्रेन्ड लाइन के हुन्छ भनेर भन्दाखेरि ट्रेन्ड लाइन तपाईँको चाहिँ हाम्रो एउटै आउने कुराहरू भएन भन्ने कुरोहरू। It is easy to understand and easy to calculate भन्ने कुरोहरू आयो। यो कुन चाहिँ मेथड हो? यही मेथड हो है। Easy to understand and easy to calculate भन्ने कुरोहरू भयो। It is unbiased method as it does not involve any subjective approach भन्ने कुरोहरू भयो। अब हुन त सब्जेक्टिभ एप्रोच भन्नुको मतलब के भनेर भन्दाखेरि एउटा मेथडमा नै गइएको छ। हामीले मेथडमा जानु भन्नुको मतलब यसरी तिन तिनवटा जोड्नुहोस्, त्यसपछि एभरेज लिनुहोस् भनेपछि सबैले गर्ने काम त एउटै नै हुने भयो। तर हाम्रो यहाँ के हुन्छ त भनेर भन्दाखेरि दो क्यालकुलेसनमा सब्जेक्टिभ मेथड नभए तापनि फेरि ट्रेन्ड लाइन खिच्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सब्जेक्टिभ नै हुन आउँछ है। सब्जेक्टिभ भनेको के हो? द्याट्स के भन्दाखेरि भेगलाई हामीले के भन्छौँ भन्दाखेरि सब्जेक्टिभ भनेर भन्छौँ। भेग भनेको मान्छे पिछेको फरक, अब्जेक्टिभ भनेको जे तपाईँको चाहिँ उद्देश्य हो त्यो उद्देश्यमा सबैले एउटै गर्यो भने that's objective one. लेख्ने बेलामा नि एउटा हुन्छ सब्जेक्टिभ क्वेसन पेपर, त्यहाँ आफ्नो दिमागले एउटाले एउटा लेख्ला, अर्कोले अर्को लेख्ला। तर अब्जेक्टिभमा के हुन्छ, गोल गोल लाउनेमा ए को एन्सर हो भने ए हो, बी हो भने बी हो एन्सर, त्योभन्दा अरू त हुँदैन। यहाँ हाम्रो भन्न खोजेको के हो भनेर भन्दाखेरि up to that is only not subjective till calculation. क्यालकुलेसनसम्म त तपाईँको चाहिँ सब्जेक्टिभ हुन्न, जम्मैले एउटै नै एन्सर निकाल्छ। But at time of making trend line it's subjective. बुझ्नुहुन्छ कुरो? क्यालकुलेसनसम्म त तपाईँ के हो भन्दाखेरि सब्जेक्टिभ होइन, सबैले एउटै नै क्यालकुलेसन गर्छ। तर आफ्टर क्यालकुलेसन is done र ट्रेन्ड लाइन बनाउनुहोस् भन्यो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यहाँ फेरि मान्छे पिछेको फरक फरक नै हुन्छ trend line. It is flexible. त्यस्तै it eliminates the oscillatory movements in the given data भनेको यहाँ मैले एक्सट्रिम भ्यालुजको वेटेज लिए तापनि तपाईँ के गर्छौँ भनेर भन्दाखेरि तिन तिनवटाको चार चारवटाको तपाईँको लिने कारणले गर्दाखेरि त्यहाँ के हुने भयो भनेर भन्दाखेरि धेरै फ्लक्चुएसन भए पनि मैले के गर्ने भएँ भनेर भन्दाखेरि त्यहाँ एभरेज पनि त फेरि हिँड्दै एभरेज लिँदै हिँड्दै एभरेज लिँदै गरिरहेको हुन्छु। त्यही कारणले गर्दा त्यति धेरै तपाईँको चाहिँ हाम्रो डाटाहरूको फ्लक्चुएसनलाई यसले तपाईँ के गर्दैन भनेर भन्दाखेरि को कारणले गर्दा हामीलाई असर हुँदैन भन्ने कुरो आयो। डिमेरिट के भयो भन्दाखेरि यहाँ हामीले trend values can not be calculated for all given observation. Can not be भन्नुको मतलब कि मैले तपाईँ के गर्नु पर्यो भनेर भन्दा त्यसरी नै ट्रेन्ड लाइन खिच्ने बेलामा त्यो ट्रेन्ड लाइनभन्दा माथि र तल बराबर डाटाहरू पर्ने गरेर तपाईँ खिच्नु पर्यो। होइन भने त स्ट्रेट लाइनैको ग्राफ बनाउँछु भन्न थाल्यो भने त तपाईँ के हुन्छ भनेर भन्दाखेरि कहिलेकाहीँ सकिन्न भन्नु पर्यो। त्यही कारणले गर्दाखेरि हाम्रो यो फोरकास्टिङको लागि सुइटेबल छैन भनेर भन्ने कुरा आयो। सुइटेबल नहुनुको कारण मैले भनिहालेँ, जब ट्रेन्ड लाइन कसैले खिच्दाखेरि एउटा आउने, अर्कोले खिच्दा अर्को आउने भयो भने फोरकास्टिङको लागि हामीले त्यो युज गर्न नसक्ने नै हुन्छ। ठिक छ, आउनुहोस् यसरी नै लिस्ट स्क्वायर मेथडको फाइदा बेफाइदा त अब बुझि नै हाल्नुभयो होला। त्यो अलिकति साइन्टिफिक मेथड छ, त्यसमा डिमेरिट चाहिँ के होला भन्दा अलिकति गाह्रो चाहिँ छ फेरि क्यालकुलेसन गर्नको लागि। अब आउनुहोस् हाम्रो नेक्स्ट वान is तपाईँको सिजनल भेरिएसन भन्ने कुरो आयो। सिजनल भेरिएसन कसरी क्यालकुलेट गर्ने, मेजरमेन्ट अफ सिजनल भेरिएसन। यहाँ तपाईँको बुकमा चारवटा मेथड्सहरू दिएको छ, चारवटा मेथड लेखौँ, topic measurement of seasonal variation भनेर। यहाँ चारवटा मेथड दिए तापनि हाम्रो के भनेको छ भनेर भन्दाखेरि यो चारवटा मेथड मध्येमा तपाईँको कोर्समा भएको कतिवटा छ भनेर भन्दा method of simple average, ratio to moving average, ratio to link trend method, link relative method. यो मध्येमा तपाईँको कोर्समा भएको कुन छ? यो दुईटा छ। यो दुईटामा पनि हाम्रो यहाँ के भनेको छ बुकले भनेर भन्दा in this text we specially concentrate on ratio to moving trend method only. यो मेथडमा मात्र हामी के गर्छौँ अरे भनेर भन्दाखेरि कन्सन्ट्रेट गर्छौँ भनेर भनेको छ। तर जाँचमा आउँछ के भन्दा जेनरली यो मेथड चाहिँ आउँछ फेरि। किन भन्दा यो धेरै लामो छ, यो छोटो छ। ठिक छ। अब यहाँ तपाईँको चाहिँ मेथड अफ सिम्पल एभरेज भनेको के हो, कसरी क्यालकुलेट गर्ने भन्ने बुकमा कहीँ छैन। तपाईँले यदि हेर्नुहुन्छ भने how to calculate the seasonal variation using the method of simple average भन्ने कुरो छैन। कोर्समा यति नाम हालिदिएपछि आफै बुझ्नु पर्यो स्टुडेन्टले भन्ने हिसाबले हो कि अब के हो मलाई थाहा भएन है। आउनुहोस्, यो भित्रको ब्रोड हेडिङ चाहिँ आयो मेजरमेन्ट अफ सिजनल भेरिएसन। यो हेडिङ लेखौँ, मेजरमेन्ट अफ सिजनल भेरिएसन, यो हेडिङ लेखौँ। यो हेडिङभित्र तपाईँको चाहिँ हाम्रो sub heading is method of using method of simple average. कसरी काम गर्ने त यहाँ? सिम्पली यहाँ गर्छौँ हामीले सिजनल इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। सिजनल इन्डेक्स नम्बर बराबर average of a season whole is divided by average of average of seasons. Sir यो झुकेर दुईचोटि एभरेज अफ एभरेज अफ लेख्नु भएको कि भनेर भन्दा होइन, ठिकै हो। यो माथि सिजन छ, यहाँ सिजन्स छ तल। यो भने के हो रे भन्दाखेरि सिजनल इन्डेक्स नम्बर हो भन्ने कुरो आयो। ठिक छ, यसलाई बुझ्नको लागि एउटा इलस्ट्रेसन ल्याउँ। Let us take an illustration. Question number 11. Question number 11. ल, यहाँ आयो तपाईँको चाहिँ चारवटा सिजन। चारवटा सिजनमा हरेक वर्षहरूमा डाटाहरू दिएको छ। अब यो केही डाटा होला, जस्तै फर इक्जाम्पल यो डाटा तपाईँको के हो भनेर भन्दाखेरि यहाँ compute the seasonal index number using के भनेको छ, सिम्पल एभरेज मेथड भनेर भनेको छ। यो सिम्पल मेथड एभरेजबाट तपाईँको सिजनल इन्डेक्स नम्बर क्यालकुलेट गर्नुहोस् अरे। मैले यहाँ थपेँ and interpret the data And interpret the data if the given data were number of tourists in each season, comma each year. ल, सिजनल इन्डेक्स नम्बर पत्ता लगाउनु अरे र इन्टरप्रेट गर्नु अरे डाटालाई। यदि यो दिएको डाटाहरू के हो रे भनेर भन्दा हरेक सिजनमा हरेक वर्षमा आएका टुरिस्टहरू हो रे, नम्बर अफ टुरिस्ट हो रे भन्ने कुरो। ठिक छ। भनेपछि गर्ने के भन्दाखेरि यहाँ पहिला क्यालकुलेट गर्नु एभरेज अफ सिजन। एभरेज निकाल्न सकिन्छ, यो सबको एभरेज निकाल्नुहोस् त, जोडौँ र एभरेज पनि निकालौँ। 112 प्लस 80 प्लस 95 प्लस 100 प्लस 85 प्लस 92, कतिवटा वर्ष दियो? 6वटा वर्ष। यसको एभरेज निकाल्नुहोस् सर, कति?
9 4
94, ठ्याक्कै 94 आयो। यसकै एभरेज
97.0
गरौँ गरौँ लेखौँ। मेरो लागि त क्वेसन पनि यही, एन्सर पनि यही, तपाईँहरूको लागि त भएन।
110, 112.5।
112 पोइन्ट, मलाई अमेरिकानी है अस्ट्रेलियानी है भने जस्तो। ल हेर्नु, यो सबको एभरेज निकाल्नु पर्यो।
117.5, 17.5,
117.5। यसरी नै फेरि 6वटाको एभरेज।
93.3,
नेक्स्ट
93.
93.33। अब यहाँ खबरभित्रको खबर भने जस्तै एभरेजभित्रको पनि तपाईँले एभरेज लिनु पर्यो, एभरेजको पनि एभरेज भनेपछि यसको पनि एभरेज गर्ने अरे।
94 त्यसको।
भनेपछि यसको एभरेज लिनको लागि चारवटा जोड्ने, डिभाइड बाई 4 गर्ने हो। भनेपछि मैले मानौँ यसलाई तपाईँको चाहिँ इन्डेक्स दिएँ, यसलाई ए भने अरे, भन्यो भने बी चाहिँ के भने भन्दा average of average of seasons, यसलाई मैले बी भने। छ छवटा जोडेर डिभाइड बाई 6, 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 फेरि यो चारवटा जोडेर डिभाइड बाई 4 गर्दा कति आयो? एभरेजको पनि एभरेज
104.33,
133,
4 point
यो त सबैमा एउटै भयो, 104.33, 104.33, 104.33। यहाँ अहिलेको नोटमा average of average of seasons into 100 पनि गरौँ है। अहिलेको नोटमा जहिले पनि इन्डेक्स नम्बरको बेस 100 हुन्छ। यो पछिको च्याप्टर नै के हो? इन्डेक्स नम्बर हो, त्यही भएर 100ले मल्टिप्लाई हुन्छ। त्यसलाई डिटेलमा हामीले त्यहाँ पढाउँला है। भनेपछि अब मलाई चाहियो के भनेर भन्दाखेरि सिजनल इन्डेक्स नम्बर चाहियो। सिजनल इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पऱ्यो भने के गर्ने अरे? Average of season is divide by average of average of seasons into 100 भनेको के गर्नु पऱ्यो? A by B into 100। ल, 94लाई 104.33ले भाग गर्ने, इन्टु 100 गर्दा कति निकाल्नु भयो? A by B into 100 भने 94 is divide by 104.33 into 100. How much answer?
90.09
90.09 फर्स्टको। Next 112.5 is divide by 104.33 into 100,
107.83,
107.83। Next
112.62, 62.
112.62।
नेक्स्ट गरे के त बुझ्नुभयो नि,
89.45.
89.45। यो कसरी निकाल्नु, एउटा चाहिँ मैले लेखिदिएँ। 89.45 आएको कसरी भन्दा 93.33लाई 104.33ले डिभाइड गरेर 100ले मल्टिप्लाई गरेको, यसलाई यसले डिभाइड गर्ने इन्टु 100 गर्ने। अब यहाँ यसको इन्टरप्रिटेसन पनि गर्नु पर्यो अरे। सबभन्दा धेरै सिजनल इन्डेक्स नम्बर कुनको आयो, कुन सिजनको भन्दाखेरि अटम सिजनमा तपाईँ के रहेछ भनेर भन्दा seasonal index number is the highest। भन्नुको मतलब यसले अब के बुझाउँछ त भनेर भन्दा सबभन्दा धेरै गेस्ट कुन सिजनमा आउने रहेछ भन्दाखेरि अटम भने अहिलेको सिजन is autumn season, न जाडो न धेरै तपाईँको चाहिँ हाम्रो गर्मी, that is तपाईँ के भनेर भन्दाखेरि अटम सिजन। यसको सिजनल इन्डेक्स नम्बर सबभन्दा के आयो, हाइएस्ट आयो भनेपछि सबभन्दा धेरै गेस्ट कुन सिजनमा, अटममा। सबभन्दा लोएस्ट गेस्ट कुन सिजनमा आउने रहेछ, विन्टरमा आउने रहेछ। इन्टरप्रिटेसन त्यही ढङ्गले गरौँ। सिन्स इन्टरप्रिटेसन लेखौँ, since the seasonal index number of autumn season is highest, comma autumn season has अथवा in autumn season there is highest number of tourists. Similarly, the seasonal index number of कुन season, winter season is lowest. Thus in winter season there is lowest number of tourists. Thus in winter season there is lowest number of tourists. बुझ्छ? यसरी हामीले के गर्नु पर्यो भन्दाखेरि इन्टरप्रिटेसन गर्नु पर्यो। जुन वर्षको अथवा जुन वर्ष नभनौँ, जुन मौसममा तपाईँ के छ अरे भनेर भन्दाखेरि धेरै सिजनल इन्डेक्स नम्बर आयो, त्यो मौसममा हाम्रो के रहेछ भन्दा गिभन डाटा धेरै हुने रहेछ भन्ने कुरा। यहाँ given data number of tourist थियो भने त्यो वर्षमा सबभन्दा धेरै टुरिस्ट, त्यो मौसममा सबभन्दा बढी टुरिस्ट आउने रहेछ भन्ने कुरा। ल, घडीले 8 बजायो भनेपछि आजलाई के गरौँ भन्दा यति नै गरौँ। भोलिको लेक्चरमा हामीले के गर्छौँ भनेर भन्दा त्यसलाई खास गरी यो च्याप्टर कन्क्लुड भयो।